Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN TV फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को यो नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ आजको यो बसाइमा। आज पनि DXN को एउटा प्रोडक्टको जानकारी लिएर हामी उपस्थित भएका छौँ। हुन त यो प्रोडक्टको बारेमा धेरै चर्चा परिचर्चा भएका छन्, धेरैले रुचाउनु भएको प्रोडक्ट पनि हो। अहिले पछिल्लो क्रममा हामी DXN को धेरै नेपालमा मात्रै होइन, हाम्रो DXN को main slogan one world one market, एउटै विश्व एउटै बजारमा रहेर चाहिँ हामी त्यो प्रोडक्टको बारेमा रिभ्यू, त्यसको टेस्ट, त्यसको अनुभव, त्यसको फाइदा अथवा त्यसका अरू कुनै बेफाइदाहरू छन् भने पनि त्यो हामी तपाईँलाई दिइरहेका छौँ। तसर्थ तपाईँ हामीसँग जोडिनु भएको छैन, हामीलाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँ स्वास्थ्य अथवा स्वास्थ्यवर्धक चिजहरू खान रुचाउनुहुन्छ भने हामीलाई कृपया सब्सक्राइब चाहिँ गरिदिनुहोस्, किन भन्दा पहिला बुझ्नु पर्यो नि त आफूले खाने चिजको बारेमा। तसर्थ तल सब्सक्राइब बटन तपाईले देख्न सक्नुहुनेछ, सब्सक्राइब गरिदिनुहोस् ताकि हामीले हालेका भिडियो तपाईलाई नोटिफिकेसनको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यो सँगै पक्नुस् पक्नुस् पक्नुस्, सब्सक्राइब गरिसक्नु भएको छ भने त्यो सँगै टिकटकमा पनि छेउमा दिएको क्यूआर कोडमा गएर स्क्यान गरेर तपाईले टिकटकमा पनि हामीसँग जोडिन सक्नुहुनेछ। टिकटकमा पनि हामी DXN का विभिन्न प्रोडक्टको बारेमा छोटो जानकारीहरू दिइरहेका हुन्छौँ हैन। तसर्थ टिकटकमा पनि जोडिनुहोला र धेरैभन्दा धेरै ज्ञान लिनुहोला, सामग्रीहरू प्रयोग गर्नुहोला, स्वस्थ रहनुहोला। हामी यो नै भन्न चाहन्छौँ। परिवार हाम्रो ठुलो हुँदै गइरहेको छ टिभी फुल मस्तीको। हामी लगभग 15,000 को हाराहारीमा पुग्न लागिसकेका छौँ र जति पनि स्वदेश अथवा विदेशमा हुनुभएका नेपाली दाजुभाइहरू जो हामीलाई धेरै नै माया गर्नुहुन्छ, हामीलाई धेरै नै वाट्सएप, भाइबर, इमोमा कल गर्नुहुन्छ, धेरै जिज्ञासा राख्नुहुन्छ, हामीसँग परामर्श लिनुहुन्छ, परामर्शको आधारमा खाइ पनि रहनु भएको छ, स्वास्थ्य लाभ पनि प्राप्त गरिरहनु भएको छ। त्यो मनहरूलाई धेरै धेरै धन्यवाद जो हामीलाई विश्वास गरेर हामीलाई फलो गर्नुभएको छ। यदि तपाईँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। यो भिडियो मन पर्यो भने सेयर पनि गर्न नबिर्सिनुहोला। आज विशेष हामी कुराकानी गर्न गइरहेका छौँ फ्ल्याक्ससिड ओइल क्याप्सुलको बारेमा, यानि कि आलसको तेलको क्याप्सुल। यो भनिरहँदा आलसको तेल छ्या, त्यो त हाम्रो गाउँतिर जति नै पाइन्छ, त्यो पनि किन किनेर खाने भन्ने पनि तपाईँलाई लाग्न सक्छ। एकदमै राम्रो सोचाइ हो तपाईँको है। किन भन्दाखेरि हाम्रो वरपर अथवा यो सजिलै रूपमा प्राप्त हुन्छ आलस। तपाईँले आलसको सक्नुहुन्छ भने प्योर आलस नै तपाईँ त्यसलाई विभिन्न रूपमा दालमा हालेर, अचारमा हालेर अथवा तपाईँले खिचडी पकाउँदा खिचडीमा हालेर तपाईँले यसको सेवन गर्न सक्नुहुन्छ। तर हाम्रो बानी कस्तो छ? हाम्रो बानी कस्तो छ भने हाम्रो घर छँदैछ नि भन्न चाहिँ नछोड्ने, तर सेवन चाहिँ कहिल्यै नगर्ने है। यो सोचाइ जसलाई आउँछ, आलस त पाइहालिन्छ नि, खाइहालिन्छ नि, तर उहाँकै घर त्यो कहिले पनि बनिरहेको हुँदैन त्यसको प्रोडक्टहरू है, अथवा त्यसका आइटमहरू, अथवा त्यो हामीले सेवन गर्दैनौँ। हामी छ त भन्छौँ, छ सबै चिज छ हाम्रो गाउँघरमा, सबै चिज हामीले पुऱ्याएर खान सक्छौँ, तर त्यसलाई खाइरहेका हुँदैनौँ। किन भन्दा हामी अल्छी गर्छौँ। तसर्थ सक्नुहुन्छ आलस नै छोप बनाएर खानुहोस्, अघि मैले भनेअनुसार। सक्नुहुन्न त्यस्ता व्यक्तिहरूको लागि एकदमै राम्रो फ्ल्याक्सिड ओइल यो क्याप्सुल। अब के हो फ्ल्याक्सिड ओइल क्याप्सुल? यो एउटा प्राकृतिक तेल हो। यसमा लिनोलेनिक एसिड यानि कि ओमेगा 3 फ्याटी एसिड र ओमेगा 6 फ्याटी एसिड चाहिँ प्रशस्त मात्रामा पाइन्छ। तसर्थ जो भेगन हुनुहुन्छ, माछा मासु खानुहुन्न, भेजिटेरियन पनि हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि यो एकदमै राम्रो। किन भन्दा प्राय यो ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिडहरू चाहिँ माछाको टाउकोमा अथवा माछाको टाउको तेलमा पाइने अथवा त्यही पनि हामीले सुनिरहेका हुन्छौँ। त्यही कारणले विदेशबाट छोराछोरीहरूले माछाको टाउको तेल भनेर कति डिब्बाका डिब्बा ठुल्ठुलो डिब्बा पठाइ पनि रहनुहुन्छ। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि यो एकदमै राम्रो आलसको तेलको यो क्याप्सुल, भित्र सुनौलो रङको क्याप्सुल हुन्छ जुन तपाईले सेवन गर्न सक्नुहुनेछ। कसरी सेवन गर्ने म अन्तिममा बताउँछु र कस्ता व्यक्तिले सेवन नगर्ने त्यो पनि म अन्तिममा बताउनेछु। अब यसको सेवनबाट चाहिँ आवश्यक पौष्टिक तत्त्वहरूका लागि यो एकदमै राम्रो मानिन्छ यसको तेल। र एउटा भन्नै पर्ने कुरो, आलसको तेल चाहिँ तपाईँ सकभर भुट्टुन पकाएर चाहिँ नखानुस् होला, त्यसमा तरकारी पकाएर खाने काम चाहिँ नगर्नुहोस् आलसको तेलमा। किन भन्दा आलसको तेल चाहिँ चाँडै नै डढ्ने भएको कारणले गर्दा त्यो चाँडै नै त्यो चाहिँ त्यो खराब कोलेस्ट्रोलमा परिणत हुने भएको कारणले गर्दा यसले लामो अथवा धेरै हिट चाहिँ सहन गर्न नसक्ने यसको क्षमता भएको कारणले गर्दा यो तरकारी पकाउँदा तरकारीमा हालेर भुट्टुनको रूपमा चाहिँ त्यसको सेवन गर्न नगर्नु होला, त्यसले तपाईँलाई फाइदा गर्दैन। आलसको तेल चाहिँ तपाईँ सलादको रूपमा सेवन गर्न सक्नुहुन्छ, काँचै होइन, त्यो सेवन गर्दा फेरि थोर थोरै, एकैचोटि धेरै नै खाने होइन, थोर थोरै सलादको रूपमा सेवन गर्नु भएको खण्डमा त्यसले तपाईँलाई फाइदा गर्छ। तर तरकारी पकाउन अथवा भुट्टुनको रूपमा चाहिँ आलसको तेल सेवन नगरेकै राम्रो। यो तेल मुख्यतया आलसको बिउबाट चाहिँ बनाइन्छ, फ्ल्याक्सिड ओइल, र यसका धेरै स्वास्थ्य लाभहरू छन् जुनको बारेमा हामी एकछिनमा यसको बारेमा चर्चा परिचर्चा गर्ने छौँ। र तपाईँले प्रयोग गर्नुभएको छ कि छैन आलसको तेल अथवा आलसको यो ओइल अथवा आलस नै खानुभएको छ कि छैन, कुन रूपमा खानुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। अब कुरा गरौँ यसमा भएका केही मेडिसिनल भ्यालुहरू, औषधि गुणको बारेमा यसमा के के छन् त्यसको बारेमा कुरा गरौँ र यसले हामीलाई के के फाइदा गर्छ त्यसको बारेमा पनि कुरा गरौँ। आलसको तेलमा अघि नै मैले भने ओमेगा 3 फ्याटी एसिड चाहिँ प्रशस्त मात्रामा पाइन्छ है। अब यो ओमेगा 3 फ्याटी एसिडले चाहिँ के गर्छ भन्दाखेरि यसले तपाईको मुटुलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ र मस्तिष्कको जुन कार्यक्षमता छ त्यसलाई बढाउने काम गर्छ। यानि कि जसलाई भोलि बिमारी छ अथवा मुटु सम्बन्धी समस्या छ भने तपाईले यो आलसको तेल सेवन गर्नुभएको भयो भने एकदमै राम्रो गर्छ। त्यस्ता बिरामीहरूको लागि चाहिँ यसले एकदमै राम्रो गर्छ। किन भन्दाखेरि यसमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ जसले तपाईको मुटु र तपाईको मस्तिष्कलाई फाइदा गर्छ। त्यो सँगै अघि नै मैले भने यसले हृदय स्वास्थ्य यानि कि मुटुलाई स्वस्थ राख्ने काम गर्छ। किन भन्दा ओमेगा 3 फ्याटी एसिडले चाहिँ कोलेस्ट्रोललाई घटाउनको लागि सपोर्ट गर्छ भने रक्त दबावलाई चाहिँ सन्तुलनमा राख्नको लागि मद्दत गर्छ। भनेपछि प्रेसरका भएका व्यक्तिहरूले पनि यो सेवन गर्दा राम्रो देखियो। किन भन्दा खराब कोलेस्ट्रोललाई डिटोक्सिफाई गर्नको लागि यसले विशेष सहयोग गर्यो। यसले हृदयको रक्त सञ्चार प्रणालीलाई स्वस्थ राख्न र हृदय रोगको जोखिमलाई कम गर्नको लागि विशेष सहयोग गर्छ, अघि नै मैले भनिहालेँ। पाचन स्वास्थ्यलाई पनि यसले सुधार गर्छ है। फ्याटी एसिड तेलको एन्टी इन्फ्लेमेटरी गुणले पाचन प्रक्रियाको जुन सुजन छ त्यसलाई कम गर्नको लागि यसले विशेष सहयोग गर्छ, जसले गर्दा कब्जियत र अन्य पाचन सम्बन्धी समस्या भएका व्यक्तिले सेवन गर्दा एकदमै राम्रो। तपाईलाई कब्जियत छ, ग्यास्ट्रिक छ हैन, खाने बित्तिकै पेट ढुस्स हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि यसले फाइदा गर्ने भयो है। त्यो सँगै छाला सम्बन्धी समस्या भएका व्यक्तिहरूले छालाको स्वास्थ्यको लागि पनि यसले विशेष सहयोग गर्छ। किन भन्दा फ्याटी एसिड तेलमा पाइने ओमेगा 3 र एन्टिअक्सिडेन्ट गुणले चाहिँ छालाको चमकलाई चाहिँ बढाउने काम गर्छ, टल्काउने काम गर्छ। यसको सेवनबाट चाहिँ के हुन्छ भन्दाखेरि छालाहरू चाउरी पर्दैन अनि चाँडो बुढौलीपन आउँदैन। जो सधैँ जवान देखिरहँ भन्ने तपाईँको कल्पना छ भने त्यस्ता व्यक्तिले पनि यो सेवन गर्न सक्नुहुनेछ, जसले चाँडै नै तपाईँको छालालाई चाहिँ चाउरी पर्न दिँदैन।
र पिम्पलहरू र छालामा आउने विभिन्न समस्याहरू पनि यसले आउन दिँदैन। त्यो सँगै वजन घटाउन यानि कि तौल नियन्त्रणको लागि पनि यसले विशेष सहयोग गर्छ है। फ्याटी एसिड तेलले चाहिँ विशेष मेटाबोलिजमलाई चाहिँ बढावा दिन्छ, मेटाबोलिजम दरलाई चाहिँ बढाउँछ, जसले गर्दा वजन घटाउनको लागि यसले विशेष सहयोग गर्छ र यसले शरीरको चर्बी भण्डारणलाई घटाउँछ र पेटलाई चाँडो भरिएको महसुस गर्छ। तपाईँ केही खाना खानुहुन्छ भने जति खाए पनि अगाए जस्तो महसुस हुँदैन नि, हैन? तर यसको सेवनपछि तपाईँले थोरै खाए पनि तपाईँलाई अगाएको महसुस हुन्छ, जसले गर्दा चाहिँ तपाईँको शरीरमा जुन कोलेस्ट्रोल छ त्यसलाई चाहिँ घटाउनको लागि यसले विशेष सहयोग गर्छ। त्यो सँगै तपाईँको शरीरमा हर्मोनहरू अनब्यालेन्स भइरहन्छ भने हर्मोनलाई ब्यालेन्स गर्ने काम पनि यसले गर्छ। अघि नै मैले भने फ्याटी एसिड तेलले लिग्नन्स गुणको हर्मोनलाई सन्तुलन र सुधार्न विशेष मद्दत गर्दछ र विशेष गरी महिलाको लागि चाहिँ एकदमै उपयोगी छ। यसले मोनोपज र पिरियड सम्बन्धी समस्याको लागि पनि त्यसलाई सुधार गर्नको लागि विशेष सहयोग गर्छ है। मानसिक स्वास्थ्य सुधारको लागि पनि यसले विशेष सहयोग गर्छ। फ्याटी एसिड तेलले डिप्रेसन र तनावलाई कम गर्नको लागि पनि यसले विशेष सहयोग गर्छ। यसमा पाइने ओमेगा 3 ले मस्तिष्कको कार्यक्षमता सुधार्नको साथै मानसिक जुन हाम्रो छ त्यसलाई सन्तुलनमा राख्नलाई पनि विशेष सहयोग गर्छ। त्यो सँगै एन्टी इन्फ्लेमेटरी गुण है, यसले शरीरमा जुन सुजन अथवा अर्थराइटिस जस्ता समस्याहरू छन् त्यस्ता समस्यालाई पनि घटाउनको लागि विशेष सहयोग गर्छ फ्ल्याक्सिड ओइल यो क्याप्सुलले। तपाईले फ्ल्याक्सिड ओइल क्याप्सुल सेवन गर्नुभएको थियो कि थिएन, हामीलाई कमेन्ट गर्नुभयो होला है। अब यो सेवन कसरी गर्ने त भन्दाखेरि तपाईले फ्ल्याक्सिड ओइल बिहान र बेलुका एक एकवटा क्याप्सुल सेवन गर्न सक्नुहुनेछ। सामान्यतया बिहान र बेलुका एक एक क्याप्सुल तपाईले सेवन गर्न सक्नुहुनेछ। फ्ल्याक्सिड ओइल खाना पछि तपाईले यो सेवन गर्न सक्नुहुनेछ। र तपाईले फ्ल्याक्सिड ओइल सेवन चाहिँ विशेष यदि तपाईको रगत बाक्लो हुने समस्या छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस्ता तेल, यो फ्ल्याक्सिड ओइल तेल चाहिँ सेवन नगरेको राम्रो है। जसको चाहिँ व्हाइट डब्लुबिसी बढी छ, आरबिसी कम छ, तपाईको रगत चाहिँ जम्ने समस्या छ भने त्यस्ता व्यक्तिले चाहिँ डाक्टरको सल्लाह, चिकित्सकको परामर्श र यसको बारेमा बुझेका व्यक्तिहरूसँग सल्लाह लिएर सेवन गर्दा एकदमै राम्रो। र विशेष अरू कुनै स्वास्थ्य समस्या छ भने पनि त्यस्ता व्यक्तिहरूले पनि चिकित्सकको सल्लाह र यसबारेमा जानकार व्यक्तिहरूसँग सल्लाह गरेर तपाईले फ्ल्याक्सिड ओइल सेवन गर्न सक्नुहुनेछ। र फ्ल्याक्सिड ओइलसँगै डिएक्सन सम्बन्धी अरू कुनै जानकारी र तपाई विश्वको कुनै पनि कुनामा डिएक्सनको प्रोडक्ट चाहिएको खण्डमा हाम्रो हेल्पलाइन नम्बर जुन तपाईले स्क्रिनमा देख्नुभएको छ, यो हेल्पलाइन नम्बरमा तपाईले कल गरेर जानकारीसँगै प्रोडक्ट पनि अर्डर गर्न सक्नुहुनेछ। आज विशेष मैले तपाईलाई जानकारी दिएँ डिएक्सनको फ्ल्याक्सिड ओइलको बारेमा। आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको हो भने सेयर गर्न नभुल्नु होला भन्दै आजको गुड मर्निङ डिएक्सनबाट तपाईकै प्यारो मान्छे सञ्जीव पनि छुटिन्छु। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार, good morning DXN.
Good morning DXN.